के के छ खानेकुराहरू?
के खानुहुन्छ?
साह्रै भोक लाग्यो भनेको, खै के के देखिन्छ त?
के म
कति रुपियाँ आमा यसको?
20 रुपियाँ। 20 रुपियाँ मात्रै है। अलिक महँगै छ, तर बच्चाहरूलाई यसो हिँड्ने डुल्नेलाई सस्तै दिन्छु म।
ठिकै छ आमा, केही छैन। अब भोक लागे बेला महँगो भए पनि सस्तो भए पनि राम्रो भए पनि नराम्रो भए पनि खानै परिहाल्छ। फेरि म एउटा बिस्कुट खान्छु ल आमा।
हस्, हस्, हस्।
साह्रै भोक लाग्यो आमा।
फिर्ता 80 रुपियाँ नि। अलिक मलाई त आउँदैन पनि है, यो पैसा 80 फिर्ता है। लु, पुग्यो होला।
ल, हस्, हुन्छ आमा।
हस्, हस्।
ल, ल। ल, हुन्छ आमा है। भोक लाग्यो।
हजुरको घरमा छोराछोरी, बुहारीहरू कोही छैनन् आमा? हिँड्नुहोस्, म हजुरलाई घरमा पुर्याइदिन्छु।
पर्दैन बाबु, मेरो छोरा पनि छ, मेरो बुहारी पनि छ, तर।
हर्के, ओ हर्के, ओ हर्के।
किन, के भयो?
अझै बुढाबुढी ड्युटी जाएन के हो? बुढाबुढी देख्दिनँ त, कता गयो?
बुहारी, हामी जाँदैछौँ त।
बिहानको 8-9 बजिसक्यो। के पर्खिराखेको? बिहानै जानु पर्दैन?
हिजो धेरै हिँडेछौँ बुहारी, खुट्टा दुखेको छ। त्यही भएर अलिकति ढिलो खाएको मात्रै हो।
अझै कुरा बनाउँछ बुढी मान्छे, बसी बसी खानु त सम्पत्ति पनि हुनु पर्यो नि।
सम्पत्ति त थुप्रै थियो नि, तिमीहरूकै बिहामा बेचेर सिक्काइयो।
अझै पहिला कुरा टार्नु खोज्छौ?
भयो बुहारी, अब पहिला कुरा हामी कहिल्यै गर्दैनौँ। भयो, जाउँ बुढा।
के भयो? एक्का बिहानै बाआमालाई कराउँदैछौ त?
तिम्रै बाआमालाई पूजा गरेर राख।
नमस्कार।
सुब्बा साहब, नमस्कार।
नमस्कार, नमस्कार। कता बुढाबुढी नै झोली झ्याम्टा बोकेर?
त्यो के भने नि सुब्बा साहब, एकछिन बजारसम्म पुगेर आउँ भनेर जान्ला।
होइन है बिर्खे नि भाउजू, बिर्खे दाइले केही कुरा लुकाए जस्तो छ। खास के हो?
के भने नि सुब्बा साहब, छोरा बुहारीले बसी खानै दिएनन्।
भनेपछि तपाईँहरू मुगलान हिँड्नु भएको हो?
केही सामान बेच्न हिँडेको सुब्बा साहब।
होइन हौ बिर्खे दाइ, यो उमेरमा के व्यापार गर्नुहुन्छ हौ तपाईँहरू? बुढी भाउजूलाई हेर्नु त, यत्रो भारी बोकाएर, फेरि सामान पनि त धेरै देख्दिनँ, दुई चारवटा बिस्कुट जस्तो देख्छु। के गरेको यस्तो? नाति नातिना खेलाएर बस्ने बेलामा। हैट।
हुन त हो नि सुब्बा साहब, यति गरेनौँ भनेदेखि हामी बुढाबुढीले घरमा बासै पाउँदैनौँ।
के रे के रे, त्यसो भनेर हुन्छ तपाईँको त्यो छोराले, छोरा बुहारीले त्यसो भनेर हुन्छ? यो उमेरमा के गर्ने तपाईँहरू? हँ, एउटा समाजमा पनि राम्रो सन्देश दिनुपर्छ हौ। त्यसले कति दुःख गर्नुभयो त्यसलाई हुर्काउनुको लागि, धामी झाँक्री हस्पिटल कति लानुभयो, अहिले यो उमेरमा त्यसले खेदाएर हुन्छ? ल हिँड्नुहोस्, म त्यसलाई सम्झाउँछु, म सुब्बा हो, हिँड्नुहोस्।
पर्दैन पर्दैन सुब्बा साहब, उनीहरू त्यो मान्छेको भाँडा थियो भने त यो उमेरमा हामीलाई घरबाट यसरी निकाल्थ्यो र?
यसो भनेर कहाँ हुन्छ? गाउँ समाजले के भन्छ भोलि तपाईँलाई? हँ, यस्तै भने अरूले पनि बाबुआमालाई हेप्नु थाल्छ। हिँड्नुहोस्, म त्यसलाई ठिक पार्छु, सुब्बा हो म, हिँड्नुहोस्।
पर्दैन सुब्बा साहब, पर्दैन, हिँड्यो बुढी जाउँ।
के गर्नु, आफ्नो आफ्नै भाग्य रहेछ।
जाऊ बुढी, झोला लिएर आऊ, आज पनि काममा जानुपर्छ। अहिले बुहारी आयो भने मार्छे।
बुढा, हिजोको हिँडाले गर्दाखेरि यत्रो ज्वरो फुटेको छ, ज्वरो आइरहेको छ, आज पनि काममै जाने कुरा गर्दैछौ। बुहारी, आज उहाँलाई सन्चो छैन, बरु आज व्यापारमा म मात्रै जान्छु, उहाँलाई आज आराम गरिदिउँ न है आज।
के रे के रे, आराम गर्ने रे? तिमीहरूलाई थाहा छैन आराम हराम भन्ने कुरा?
जान लाग्छौँ बुहारी, जान लाग्छौँ।
होइन, के भयो बिहान बिहान कराउँदैछ त आमा बाबुलाई?
छोड न तिम्रो बा आमालाई, यहाँ बसेर कसले खाना पारेको हुन्छ, म त सक्दिनँ।
छोरा हर्के, आज तेरो बाउलाई सन्चो छैन, उनी जाँदैनन् है। ल तपाईँ भित्र गएर सुत्नुहोस्, म आउँछु।
केही पनि नजाऊ आमा, बासँगै बस, बरु मै जाउँला।
हर्के भित्र आऊ।
आज यस्तो मूर्ख हिँड्नुहोस् आमा, म तपाईँसँगै तपाईँको घरमा जान्छु र तपाईँका ती मूर्ख छोरा बुहारीलाई म सम्झाउँछु। हिँड्नुहोस् आमा।
होइन बाबु, यसो नगर्नु होला, अझै त्यसो गरियो भने हजुरलाई नराम्रो होला। यो जोखिम म मोल्न चाहन्न, माफ पाउँ।
तपाईँ चिन्ता नगर्नुहोस्, हिँड्नुहोस् जाउँ, म तपाईँलाई हजुरकै घरमा लिएर आउँछु, जाउँ।
बाबु, आज त मेरो त कति पनि व्यापार भएको छैन, 500 रुपियाँको पनि व्यापार भएको छैन, म के गरौँ होला?
ए भनेपछि तिनीहरूलाई चाहिँ व्यापार भए पनि नभए पनि दिनको 500 रुपियाँ चाहिने आमा?
हो बाबु, सधैँ त्यही भन्छ, व्यापार होस् या नहोस्, तर त्यतिको लागि उनीहरू मर्यादै गर्छ। घरमा खानु होस् नहोस्, व्यापार होस् नहोस्, तर त्यति हुनैपर्छ भनेर भन्छ। मलाई त घरैबाट निकालिसक्यो त बाबु।
ए आमा, तपाईँ चिन्ता नगर्नुहोस्, यदि त्यस्तो परिहालेको खण्डमा म दिन्छु 500, जानुहोस्।
साँच्चै दिनुहुन्छ बाबु?
दिन्छु भनेको, हिँड्नुहोस्। अनि सुन्नुहोस् त दाइ, यो आमाको सामानहरू सबै तपाईँ हजुरले पनि थन्काइदिनु।
हस् सर, अब म आमालाई चिनिहालेकै छु, त्यहीँ पर बस्नुहुन्छ। त्यो सामान म राखिदिन्छु, भोलि आएर लानुहुन्छ आमाले है। ढुक्क भएर बस्नु तपाईँ, चिन्ता नलिनु।
ल आमा है।
हेर बटुके, यसपाल चाहिँ स्थानीय चुनाव जसरी पनि जित्नुपर्छ, कति पैसा खर्च गर्नुपर्छ म गर्छु। पहिले पनि तिमीहरूले अलिक राम्रो काम गर्यौ न।
खै हजुरले पनि अलिक पैसा खर्च गर्नु चाहिँ नपाउनु भएन नि त। पोहोरको साल पनि अलिकति पैसा पुगेको भए जितिहाल्नुहुन्थ्यो।
तेरिका, 30 लाख त खर्च गर्यो त, एउटा वार्ड अध्यक्ष उठ्नु 30 लाख खर्च भयो। अनि होइन बिर्खेली भाउजू होइन, के भयो भाउजू?
खोइ मलाई के भयो पनि।
नमस्ते।
उहाँ खै बाटोमा के भयो के भयो एक्कासी लडिराख्नु भएको रहेछ, अनि उहाँलाई उठाएर आएको। सुब्बा साहब हजुरले घर त चिन्नुभएको होला नि, मैले त चिनेको छैन।
ए भाइको घर त कहाँ हो त?
मेरो घर त उता डाँडा गाउँ पर्छ।
ए लु लु लु, समाउ त समाउ, किन चिन्दिनँ तल बिर्खेनी भाउजू। आइज।
चिउरा पानी खानुहोस्। मासु त मिठो बनाएको थियो बुढा, तर नुन चाहिँ अलिक बढी हालेको।
मैले ठिक्क हालेको छु नि, जाने बेला फेरि पछि थप्यो। खै बाउलाई पनि दिउँ न अलिकति।
पर्दैन पर्दैन, खाना खानै चिप्लिएर है। पानीसँग खानु नि, पानीसँग खानु, पानीसँग खानु। के गर्नु, मिठो मसिनो खान त हाम्रो जस्तो निरोगी ज्यान हुनु पर्यो नि, होइन बुढा?
बधाई छ तिमीहरूलाई, ताकि 21औं शताब्दीको छोरा बुहारी बनेर एउटा नमुना भयो होइन? यस्तो पनि हो छोरा बुहारी?
हाम्रो पारिवारिक मामिलामा दखल पुर्याउनु कुन चाहिँ नमुना हो तिम्रो? अरे यो बुढीले त आज एउटा सामान बेचेन है, के हो?
ए अर्के के गरेको हो? यस्तो पाकी आमालाई यस्तो घाममा काम अराएर हेर त, छोरा बुहारी भएर चाहिँ मासु चिउरा खाइरहेको छ, उता बुढा बाबु चाहिँ बिरामी भएर बसिरहेको छ। कमसे कम अस्पताल लानु नि त बाबुलाई। ए बाबा, यो उमेरमा आएर आमालाई काम लगाउने, बाबुलाई वास्ता नगर्ने, अलिकति चाहिँ पाप र धर्मको पनि कुरा राख है हर्के। बुहारी त अर्काको छोरी भइसक्यो, तेरो त दिमाग आउनु पर्ने नि त, यस्तो तरिकाले हुन्छ? हेर त बिचरा भाउजू।
सुब्बा साहेब, तपाईँ यो गाउँको सुब्बा हो, तर नठान्नुहोस् कि हाम्रो परिवारको भनेर। मैले अघि भनिसकेँ, हाम्रो परिवारमा दखल दिने काम कतैबाट नहोस्, होइन बुढा?
पख बुहारी पख, के रे के रे, फेरि बोल त तिमीले। होइन कस्तो कुरा गर्छौ बुहारी? तिमीहरूको गाउँ समाजमा यस्तो नराम्रो कुराहरू गरिराखेको बेला मैले बोल्न पाउँदिनँ? तिमीले फेरि यस्तो कुरा गर्ने हो? तिमीले के के करतुत गरिरहेछौ सबै भाउजूले भनिसकेको छ। कुरा गर्छ।
ए भनेपछि घरको कुरा सबै सुनाएको छैन त बुढीले?
बुहारी, यो के भन्दैछ तिमीले थाहा छ? तिम्रो ठाउँमा अरू कोही भइदिएको भए थुतुनो सुतुनो च्यातेर राखिदिन्थ्यो। तर हामी नारीको सम्मान गर्नुहुन्छ। ओइ हर्के, त चाहिँ के भएको? स्वास्नीको गुन्युमा लुकेर बाबाआमालाई दुःख दिने?
अर्काको बुढालाई मन परी भन्ने होइन है सुब्बा साहेब, हामीले के भनेको छौँ र आमा बुवालाई?
स्याबास बुहारी, आज पहिलोपल्ट सुन्दैछु तिम्रो मुखबाट आमा बुवा भनेको। यस्तै गऱ्यौ भने त राम्रो भइहाल्छ नि त। हेर, बुढी आमालाई काममा अराएर तर लडिराख्नु भएको थियो भाउजू। लडेर मरेको भए तिमीहरू पर्थ्यौ ज्यान। यो हर्के चाहिँ के भएको? जहिले तहिले मासु चिउरा खायो, तेरो बुद्धि पनि पशु जस्तो भयो।
माफ गर्नुहोस् सुब्बा साहेब, यसले गर्दा मलाई बाबुआमाको पक्षमा एक शब्द पनि बोल्न दिँदैन।
स्याबास हर्के, जे भयो भने तैँले ढिलै भयो भने बुद्धि पलायो, तर माफी मलाई होइन, माफी ऊ भाउजू तेरो आमा र बुवालाई माग्नुपर्छ। हेर, दुनियाँमा आमा बाबुभन्दा ठुलो देउता कुनै छैन, बुझिस्? ल बिर्खे दाइ, भतिज, तिमीहरूको परिवार मिल्दाखेरि हामीलाई पनि खुसी लाग्छ। जहिले तहिले यसरी मिलेर बस्नु है, आमालाई कहिले पनि फेरि नहेर्नु। भाउजू के कसो त भाइहरू?
हो नि सुब्बा साहब।
मलाई माफ गर बा, आमा, मलाई माफ गर्नुहोस्।
ढिलै भए पनि तेरो बुद्धि पलाएछ बाबु, धन्य हो।
मलाई अब भने बल्ल राम्रो छोरा जन्माएको भान भएको छ।
ओइ, त पनि यता आएर बाबाआमासँग माफी माग।
पाउन लायक छैन। हुन सक्छ भने मलाई माफ गरिदिनुहोस्। अब यस्तो मबाट कहिले गल्ती हुने छैन।
ल ल बुहारी, तिमीहरूलाई हामीले माफ दिइसक्यौँ।
तर यो सबै हाम्रो सुभाष साहब र कोटो भाइहरू नभइदिएको भए यो सबै सम्भव कहाँ हुन्थ्यो र? त्यसैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
आमा बुवा खुसी राख्नु भनेकै घर परिवार खुसी हुनु।
ल बिर्खे दाइ, अझै पनि त्यस्तो केही आपद विपद आइपऱ्यो भने मलाई सम्झिनु, म तपाईँहरूलाई मद्दत गर्नु 24 घन्टा तयार छु।
हर्के, साया, अबदेखि यस्तो कहिले पनि गल्ती नदोहोऱ्याओस् है। अनि बा आमा राम्रोसँग बस्नुहोस् है, खुसी साथ बस्नुहोस्। जाउँ सुभाष।
ल ल हिँड तल भन्ज्याङमा चिया खुवाउँला।